मोहम्मद सिराज गजबको बलिङ गर्नुभएको छ। इन्डिया र न्युजिल्यान्डको पहिलो खेलमा, ओडिआईको पहिलो खेलमा मोहम्मद सिराजले गजबको बलिङ गर्नुभएको छ। अहिले भर्खरै विजय हजारे ट्रफीमा पनि सिराजले गजबको बलिङ गर्नुभएको थियो। आफ्नो टिमलाई पनि जितको अगाडि बढाउनु भएको थियो, जित दिलाउनु भएको थियो विजय हजारे ट्रफीमा। र धेरै दिनपछि कमब्याक गर्नु मोहम्मद सिराजले 8 ओभरमा 40 रन खर्च गरेर 2 विकेट हात पार्नु भएको छ। गजबको लयमा देखिरहेको छ मोहम्मद सिराजले धेरै दिनपछि पुनः कमब्याक गर्नुभएको छ। र उस सँगसँगै हर्षित राणा पनि 10 ओभरमा 65 रन खर्च गरेर 2 विकेट हात पार्नु भएको छ। हर्षित राणा आफ्टर केही दिनमा अलराउन्डरमा आउनुहुन्छ। ब्याटबाट पनि आज गजबको ब्याटिङ गर्नुभएको थियो, बलबाट पनि 10 ओभरमा 65 रन 2 विकेट हात पार्नु भएको छ। 5.5को इकोनोमिकले बलिङ गर्नुभएको छ। मोहम्मद सिराजले 8 ओभरमा 40 रन खर्च गरेर 2 विकेट हात पार्नु भएको छ। 5को इकोनोमिकले बलिङ गर्नुभएको छ। वासिङटन सुन्दर 5 ओभर 27 रन, विकेट प्राप्त गर्नुभएको छैन। प्रसिद्ध कृष्णा 9 ओभर 60 रन 2 विकेट, उहाँले पनि धेरै दिनपछि कमब्याक गर्नुभएको छ ओडिआई क्रिकेटमा र गजबको बलिङ भन्नुपर्ने प्रसिद्ध कृष्णाको। र कुलदीप यादव 9 ओभर 52 रन 1 विकेट, 5.8को इकोनोमिकले बलिङ गर्नुभएको छ। सर रविन्द्र जडेजा 9 ओभर 56 रन, विकेट प्राप्त गर्नुभएको छैन। 6.2को इकोनोमिकले बलिङ गर्नुभएको छ रविन्द्र जडेजा। यी हो इन्डियन क्रिकेट टिमका बलरहरूले कति ओभर फालेर कति रन खर्च। 27 ओडिआई वर्ल्ड कपमा यी मोहम्मद सिराज, हर्षित राणा, वासिङटन सुन्दर, प्रसिद्ध कृष्णा, कुलदीप यादव, रविन्द्र जडेजा यी बलर, यति बलर भयो भने इन्डियन क्रिकेट टिमले पक्कै पनि च्याम्पियन बन्नुहुन्छ। जुन हिसाबले अहिले ओडिआई क्रिकेटमा इन्डियन टिम ब्यालेन्स देखिरहेको छ, एकदम ब्यालेन्स देखिरहेको छ इन्डियन क्रिकेट टिमले ओडिआई क्रिकेटमा। भर्खरै अहिले अस्ट्रेलियासँग ओडिआई सिरिज हार दोहोरिएको छ, तर अहिले आज न्युजिल्यान्डसँग पहिलो खेल जित हात पार्नु भएको छ। 4 विकेटले जित हात पार्नु भएको छ इन्डियन क्रिकेट टिमले। र गजबको बलिङ भन्नुपर्ने इन्डियन क्रिकेट खेलाडीहरूको बलिङ गजबको बलिङ रहेको थियो र गजबको ब्याटिङ रहेको थियो।